हामी धेरै धन्यवाद भन्न चाहन्छौँ सम्पूर्ण दर्शकहरू जतिजना पनि हामीसँग लाइभमा जोडिनु भएको छ। र क्रस निकालेको छ आदर्श विद्या आश्रमको लागि अवसर। कप्तान थिए त्यहाँ, कप्तान कुश बोहरा। कुश बोहराले त्यो क्रस निकालेका थिए तर फिनिस भने गर्न सकेनन्। दुईजना स्ट्राइकर थिए त्यहाँ, जर्सी नम्बर 27 का खेलाडी आयुष सुनार र कर्नर किक प्राप्त गरेको छ। क्रसिङ र प्रहार छ तर दिशाहीन र यो गोल किक। हामी देख्न सक्छौँ दर्शकहरू भरिभराउ हुनुहुन्छ खेल मैदानमा। दर्शकहरू बाटोदेखि बाटोको रेलिङमा रहेर यो खेललाई अवलोकन गर्दै हुनुहुन्छ। रेसुङ्गा मावि भर्सेस आदर्श विद्या आश्रम बीचको यो खेलमा एक गोलको अग्रता लिएको छ रेसुङ्गा माविले भने आदर्श विद्या आश्रमले अझै पनि हार मानेको छैन। र फेरि पनि पुनः यो गोल। म लाइभमा रिप्लेमा तपाईहरुलाई जोड्नेछु।
जर्सी नम्बर 10
उत्कृष्ट गोल त्यहाँ जर्सी नम्बर 10 को
ले निकै नै
आशिक थापा। यो दोस्रो गोल सँगै जितको निकै नै नजिक पुगेको छ रेसुङ्गा माध्यमिक विद्यालय। 2 गोलको अग्रता। उत्कृष्ट फिनिस त्यहाँ लेफ्ट कर्नरमा लो किक थियो, किपरलाई कुनै पनि
रेसुङ्गा
त्यहाँ अवसर थिएन। बासुयर दाजु भन्दै हुनुहुन्छ एनडिएन कम्प्युटरदेखि हेर्दैछु भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। र फेरि पनि त्यहाँ राम्रो प्रयास जारी छ, अझै पनि क्रस थियो त्यहाँ र मिसजज गरे डिफेन्डर्सहरूले र राइट विङ्समा भएका खेलाडीले फिनिस भने राम्रो गर्न सकेनन् तर राम्रो सुट, फेरि पनि प्रहार छ थोरै बाहिर। लगातार लगातार एट्याक गरिरहेको छ रेसुङ्गा माविले। स्टपेज टाइम 2 मिनट थपिएको छ
2 मिनट अतिरिक्त समय थपिएको छ।
र फेरि पनि थोरै थोरै माथिबाट
असिम।
लगातार लगातार अट्याक गरिरहेको छ रेसुङ्गा माध्यमिक विद्यालय। पहिलो हाफमा खासै धेरै मुभ बनाउन सकिरहेको थिएन रेसुङ्गा माध्यमिक विद्यालय, तर दोस्रो हाफमा त्यो गोलपछि लगातार अट्याक गरिरहेको छ, एग्रेसिभ मोडमा खेलिरहेको छ। सम्पूर्ण खेलाडीहरू मध्यभागदेखि अगाडि खेलिरहेका छन्। त्यो दोस्रो गोलपछि त झनै धेरै आत्मबल बढेको हुनुपर्छ त्यहाँ अनि लगातार सुट गरिरहेका छन्, पोस्टमै एकुरेट सट्सहरू लिइरहेका छन्। आदर्श विद्या आश्रम रेसुङ्गा माविका कप्तान छन् जर्सी नम्बर 7 मा आदेश विश्वकर्मा। र खेलाडी परिवर्तन यहाँ जर्सी नम्बर 17 र जर्सी नम्बर 66 खेल मैदान प्रवेश गर्दैछन् आदर्श विद्या आश्रमको लागि। सुशान्त जीएम र जर्सी नम्बर 17 आकाश केसी खेल मैदान प्रवेश गर्दैछन्। रेसुङ्गाको लागि पनि खेलाडी परिवर्तन, जर्सी नम्बर 14 खेल मैदान प्रवेश गरेका छन् ईशान पन्थी। यहाँ फाउल, रेसुङ्गा माविले फाउल गरेको छ र राम्रो ठाउँमा फ्री किकको अवसर पाएको छ आदर्श विद्या आश्रमले। के यो फ्री किक गोलमा परिणत गर्न सक्छ त आदर्श विद्या आश्रमले? र यो बाहिरिएको छ र यो कर्नर किक सायद त्यो वालमा लाएर रिफ्लेक्ट भएको थियो। कर्नर किकको इसारा, मुख्य रेफ्री हुनुहुन्छ त्यहाँ नेसनल रेफ्री रूपेन्द्र गुरुङ। यो विसलसँगै आजको पहिलो खेल र यो टुर्नामेन्टको तेस्रो खेलमा जित हासिल गरेको छ रेसुङ्गा माध्यमिक विद्यालयले। 2 गोलले जित हासिल गरेको छ। बधाई छ सम्पूर्ण टिम रेसुङ्गा माध्यमिक विद्यालयका टोलीलाई धेरै धेरै बधाई छ। यसपछिको खेल भने Readers Public High School versus Shri Devisthan माध्यमिक विद्यालय बीच हुनेछ। त्यसकारण धैर्य धारण गर्नुहोला।